मेरो रसुवा यात्रा चाहिँ अब यो छहरे बाटो हुँदै सुरु हुँदैछ। म चाहिँ अब खोलातिर अगाडि बढ्दैछु। बढ्दै गर्दा यहाँ गुरुदेवलाई देखेँ। अब यसो यहाँ बसेर चाहिँ गफगाफ गर्छु। उत्तरगया धाममा बसेर हामी सुन्दैछौँ।
ए रसुवा एउटा धार्मिक स्थल गोसाई कुण्ड छन्। रसुवा एउटा धार्मिक स्थल गोसाई कुण्ड छन्। यिनको नाम रहेको कारण ग्रन्थले भन्दछन्। समुद्र मथन गर्दाखेरि कालो कुट निस्क्यो विष। समुद्र मथन गर्दाखेरि कालो कुट निस्क्यो विष। संसार भस्म हुनमा लाग्दा भएछ फेरि। ब्रह्मा र विष्णु महेश्वरहरू परेछन् फन्दामा। ब्रह्मा र विष्णु महेश्वरहरू परेछन् फन्दामा। संसार भस्म होला नि अब विष्णुले भन्दामा। हत्त र पत्त महादेव उठी कालो कुट लिनुभयो। त्यो विषलाई मुखमा राख्दा कण्ठमा बस्न गयो नीलकण्ठ। त्यो विषले उहाँको घाँटी नीलकण्ठ भयो, उहाँ नीलकण्ठ भगवान्। त्यो विषलाई मुखमा राख्दा कण्ठमा बस्न गयो। घाँटीको विषले छटपटी पोली हिमाल चढ्नुभयो। उत्तर गया पन्थको बाटो सोझ्याइ हिँड्नुभयो। हिमालको चिसो हावामा पाई आनन्द पाउनुभयो। घाँटीको विषले छटपटी पोल्दा प्यासमा लाग्न गयो। गणेशलाई पानी ल्याउ चाँडो शिवले भन्नुभयो। गणेश कुण्ड बनाइकन गणेश बस्नुभयो। घाँटीमा विष लिएर शिव अगाडि बढ्दछन्। लौरीमा बेतको उकालो चढी लौरो ती छोड्दछन्। पानीमा प्यास अति नै लाग्दा त्रिशूल उठाउँछन्। त्रिशूलबाट छेडेर ढुङ्गा पानीमा जुटाउँछन्। पिएर पानी आराम लिन एकछिन पल्टन्छन्। घाँटीको फेरि त्यो कालो विष पानीले पखाल्छन्। कुण्ड छन् जम्मा 108 सुरु र अन्त्यमा। देखिन्छ पहिले सरस्वती कुण्ड दामोदर अन्त्यमा। सरस्वती कुण्ड भैरव कुण्ड सुरुमै पर्दछ। भैरव कुण्ड श्राप टार्न धर्ममा लुट्दछ। भैरव कुण्ड फर्कँदाखेरि नहेर्नु श्रद्धाजन। भैरव कुण्ड फर्कँदाखेरि नहेर्नु भक्तजन। गोसाई कुण्ड मेलामा लाग्छ भाद्र र जेठमा। यात्रुमा वर्ग जाँदछन् त्यहाँ दर्शन भेटमा। दशहरा चिठी ज्येष्ठमा पर्छ स्नान गर्न। अर्कोमा पर्छ जनैमा पुणे भाद्रको याममा। एकामा दशी पञ्चमी पनि स्नान गर्दछन्। वर्षको दुईटा मेलामा लाग्ने ग्रन्थले भन्दछन्। सिमसिमा पानी वर्षन्छ फेरि मेलामा जाँदामा। जाडोले गर्दा पाक्दैन भात बाटोमा खाँदामा। वरि र परि डाँडा र काँडा कुण्ड छन् बिचमा। धर्मजनले त देख्दछन् शिव निर्मल बिचमा। जट्टामा फिजाइ कुण्डको बिचमा उत्तानु परेको। सर्पको माला गलामा लगाई तीन नेत्र भएको। महादेव कन पार्वती पनि साथमा रहेकी। त्यस पानीबाट कुण्डमा बनी त्रिशुली भएकी। त्रिशूल धारा पानीमा खस्छ शिवको जट्टामा। जानेर बुझी लेखिदिए हजुर यो होइन ठट्टामा। अपर अज्ञानमा कवि होइन गाईको गोठालो। फुर्सदको दिन मरेर मात्र बाँचुन्जेल चटारो। राख्दिएँ मैले शब्दको झटारो। जय श्रीमन्नारायण। अस्तु।
म चाहिँ अहिले बेत्रावती उत्तरगया धाममा छु हैन। यो ठाउँ चाहिँ अब एकदम रमणीय, एकदम शीतल, यो त्रिशुली गङ्गाको चिसो हावाले चाहिँ यहाँ बसेर ओहो बस्दाखेरिको आनन्द छुट्टै छ।
सबै चाहिँ दुःख कामको थकान सबै चिज मेटाउने क्षेत्र छ। घुम्नलाई अब यहाँ आएर मजाले हामीले गोसाइकुण्ड, लाङटाङ पदयात्रा, गोसाइकुण्ड धाम यात्रा सम्पूर्ण गर्ने सुरुवाती स्थलै यही हो। अब यो ठाउँ त तपाईँहरूले छुटाउनै हुँदैन, आउनै पर्ने क्षेत्रमा पर्छ। नेपालदेखि लिएर भारत लगायत सम्पूर्ण ठाउँबाट चाहिँ भक्तजनहरू यहाँ आइरहने हुन्छन्। विशेष गरी यहाँ मेलै लाग्छ कहिलेतिर हो, त्यो चाहिँ अब मलाई पनि त्यति जानकारी भएन।
विश्वमै नभएको शिव पनि भनिदेऊ न।
विश्वमै नभएको यो एउटा अचम्म खालको शिवको प्रतिमा पनि देखियो त्यहाँ पारिपट्टि। अब कुन महानुभावले बनाउनु भयो, उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यस्तो चाहिँ काहीँ नभएको कला यहाँ देखिन्छ है। ठिकै छ, अब जे जस्तै भए पनि अब उहाँले अब महादेवप्रति आस्था राख्नु भएर बनाउनु भयो, त्यो हिसाबले गर्दाखेरि हामीले त्यसलाई स्वीकार्यौँ पनि। यो चाहिँ अब यहाँ त्रिशुली गङ्गा, उता हाम्रो
बेत्रगङ्गा, रुद्रगङ्गा।
रुद्रगङ्गा चाहिँ दोभान, यहाँ त्रिवेणी नै भन्नुपर्छ यसलाई, दोभान होइन। हेर्दाखेरि चाहिँ तपाईँहरू आयो भने झुक्किनुहुन्छ, यहाँ दोभान छ तर त्रिवेणी किन भनिन्छ भनेर सोच्नु होला। हाम्रो यो भर्खरै लिएको एउटा अन्तर्वार्ता अनुसार यहाँको गुरुदेवलाई सोद्धाखेरि चाहिँ यो हाम्रो राम मन्दिरबाट पनि एउटा गङ्गा आउनु भएको रहेछ, बेत्र गङ्गा भनिँदो रहेछ। त्यो गङ्गा चाहिँ मिसिया छ, जुन चाहिँ अब यहाँ स्थलगत भ्रमण गर्दा देखिँदैन, तर यहाँ छ र त्यो चिज चाहिँ यहाँ छ भनेपछि छ, त्यही भएर तपाईँहरूले यसलाई नकार्न सक्नु भएन। ठिकै छ, ल अब आउनुहोस्, म तपाईँहरूलाई अरू ठाउँ पनि देखाउँछु। आजलाई यो ठाउँ
फलो, सब्सक्राइब, लाइक गर्नु नबिर्सिनु होला।
धन्यवाद।
मैदुङ यात्रा गर्ने क्रममा यो बाटो चाहिँ लास्टै अप्ठ्यारो रहेछ। बिस्तारै बिस्तारै गर्दै अगाडि जाँदैछौँ अब हामी। बाटो अलिकति सुधार भए भएदेखि चाहिँ यो बाटोमा अझ मिठास थपिने थियो। अब ठिकै छ, यस्तै हो, यस्तै गर्दै गर्दै अगाडि बढ्दै जानुपर्छ। मेनली चाहिँ अब भाङ्गे झर्ना हेर्न नि आएको थियौँ हामी यहाँ। त्यो झर्ना चाहिँ पानी नपरे भएर अलिक सुक्खा रहेछ। अनि यसो वारिपारि जताततै झर्ना चाहिँ रहेछ, त्यसले गर्दाखेरि रमाइलो भयो। हेर्न सक्नुहुन्छ दृश्यमा। कस्तो आउँछ है।
ओहो हो, यो छरे फाँटको पारी होइन, लिफु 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 हो,
त्यो
तादी फाँट। हामी चाहिँ अहिले तादी फाँटको भ्यू हेर्दै यहाँ एउटा पार्कमा आउँ। यहाँ चाहिँ हेलमेट लाउनु भएको रहेछ, भ्लगमा देख्यो भने त ट्राफिकले चिट काट्छ है। अहिले त भिडियो हेरेर नि चिट काटिदिँदो रहेछ नि यो। भिडियोमा यस्तो यो ट्राफिक रुल उल्लङ्घन भएको देख्यो भने अस्ति हर्केलाई चिट काटिदिएको थियो त, हर्के साम्पाङ पुरै हेलमेट नलाइकन एक सिङ्गल हातले मोबाइलले भिडियो सुट गर्दै चाहिँ अनि लडेछ त्यहाँमाथि, प्यार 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 बोलिरहन्थ्यो।
हामी अहिले आइपुग्यौँ गङ्गटे पार्क।
गङ्गटे पार्क
गङ्गटे पार्क भने चाहिँ यही हो है गाइस।
देखाइदिनुपर्छ गेट।
सट्ट गेटको इन्ट्रान्स चाहिँ बबाल बनाएर रहेछ नि त। यहाँ त के हो यो, ढुङ्गै कुदेर बनाएको जस्तो छ त। अचम्म सही छ। ल अब हामी यहाँ भित्र जाने। पारिपट्टि यस्तो मनमोहक दृश्य छ।
यहाँ कस्तो मजा, पहिला पानीहरू झललल हुन्थ्यो, अब अहिले
अहिले चाहिँ पानी आउने ठाउँ चाहिँ बन्द भएर रहेछ यहाँ। गङ्गटे पार्क यही हो। ल अब यहाँको भित्रको वातावरण कस्तो रहेछ म अब देखाउँछु। निकै सफा सुग्घर देख्न सकिन्छ यहाँ। दोब्बर रोपेर चिटिक्क परेको यहाँ यस्तो बुट्टा भएको बस्ने ठाउँ पनि रहेछ। एकछिन आराम गर्नु पऱ्यो, थकै लाग्यो हामीलाई।
खतरा छन्।
भिनाजुलाई यो ठाउँको विषयमा यसो बोलिदिनु पऱ्यो दुई चार शब्द।
मलाई खासै त्यस्तो त त्यो थाहा छैन। अब यो पहिला चाहिँ के भन्थ्यो भने यसलाई निबुवा डाँडा भन्थ्यो अरे।
हजुर।
अनि अहिले चाहिँ निबुवा डाँडालाई चाहिँ उ गरेर गङ्गटे पार्क भनेर नामकरण गरिएको छ।
ए निबुवा डाँडा भनेपछि त्यो ठाउँ यो बेला निबुवा खेती हुन्थ्यो यहाँ पक्कै पनि।
निबुवा पाउँथ्यो कि जस्तो लाग्छ।
निबुवा खेती हुने ठाउँ अहिले यस्तो मजाको पार्क बन्यो। तल त्रिशुली राजमार्ग छ, सँगसँगै अब यहीँ तल राजमार्ग, अब यहाँनिर यस्तो माथि पार्क छ,
पासाङ लामो मार्ग।
पासाङ लामो मार्ग। ओहो, यहाँ चाहिँ पुरानो घर पनि देख्न सकिँदो रहेछ। यो पुल जस्तो पनि बनाएर रहेछ यहाँ। यहाँ चट्ट तलतिर पोखरी जस्तो बनाइदियो भने कस्तो राम्रो हुन्थ्यो
उता पर छ।
हो। हो, यो घर चाहिँ युनिक रहेछ, पुरानो शैलीको घर। कस्तो रमाइलो रहेछ त है। ल म नि आएँ अब खेल्नलाई।
ल गजब रमाइलो हुन्छ।
कुन स्कुल? तल गएर
कल्याण गणेश भ्यू
ल तिमी कतिमा पढ्दै?
होइन, यो त सुभिनियर हो।
कतिमा पढ्दै
जुनियर हो
1 क्लास ए 2 क्लास।
तिमी?
म 5 क्लास।
5 क्लास। पढाइ राम्रो भइरहेछ नि होइन?
5 होइन, 2 हो।
तिमी पनि 5 हो?
2
हो। अनि ऊ सानो भाइ?
नर्सरी।
नर्सरी।
ए ल ठिक छ।
म चाहिँ
तिमी 1 क्लास हो?
1 होइन 1। 1 भन्दा तेरो भाइ चाहिँ एलकेजी हो? एलकेजी।
ल ल गीत गाइदेऊ नि त, सयौँ थुङ्गा फुल्का हामी आउँछ।
दोस्त है ना। नेपाल।
ए भयो भयो, नगाउ गाइस।
नुवाकोट रसुवा यात्रा गन्तव्य चाहिँ अब यो रोपाइँ हेरेर अन्त्य आउँदैछ। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।